चितवनमा निर्घात कुटिए ज्ञानेन्द्र शाही। आफूलाई भ्रष्टाचार विरोधी अभियानका अभियन्ता भन्दै हिँडेका ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाही चितवनमा निर्घात कुटिएका छन्। चितवनको 24 कोठीमा गर्न लागि कार्यक्रममा सहभागी हुन त्यहाँ स्थित होटलबाट बाहिरिने क्रममा उनीमाथि युवा विद्यार्थीले कुटपिट गरेका हुन्। बा 3 ख 45 नम्बरको माइक्रोबसमा चढेर बाहिरिने क्रममा रहेका उनीमाथि कुटपिट गरिएपछि प्रहरीले उद्धार गरेर उपचारका लागि चितवन मेडिकल कलेज पुर्याएको छ। कुटपिटबाट शाहीको टाउको, खुट्टा र शरीरका अन्य भागमा चोट लागेको प्रहरीले जनाएको छ। शाहीका समर्थकहरूले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थीबाट कुटपिट भएको दावी गरेका छन्। नेकपा सम्बद्ध विद्यार्थीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौँ भन्दै कार्यक्रम बिथोलिदिएका छन्। विद्यार्थीहरूले नाराबाजी गरेपछि त्यहाँ केही बेर तनाव भएको थियो। नेपालगञ्जबाट सङ्घीय राजधानी फर्किने क्रममा जहाज डिले गरेको भन्दै शाहीले पर्यटक मन्त्री योगेश भट्टराईमाथि जथाभावी गालीसहित हातपात प्रयास गरेका थिए। त्यसपछि उनको कार्यशैलीको विरोध हुने गरेको छ। त्यस घटनाबारे ललितपुरको पुल्चोकमा गरिएको पत्रकार सम्मेलन हलमै शाहीमाथि कुटपिट प्रयास भएको थियो। त्यहाँ पनि प्रहरीले जोगाउनु परेको थियो। त्यसपछि प्रहरीले एक रात हिरासतमा राखेर अबदेखि अभद्र व्यवहार नगर्ने शर्तमा शाहीलाई रिहा गरेको थियो।
अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
उहाँको क्वेसनको उत्तर, तपाईँको क्वेसनको उत्तर म दिँदैछु, सुन्नु न।
तपाईँले बहाना गर्नुभयो क्या, सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो?
के बाना मेरो ज्ञानबहादुर शाही।
आजको दिनमा भनिदिनु।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन राख्नु?
प्रचण्डको नाम के हो?
तपाईँको चाहिँ
नै, प्रचण्डको नाम के हो? पुरानो म ज्ञानेन्द्र शाही उर्फ अभागी लेख्छु, केही आपत्ति? ज्ञानेन्द्र शाही उर्फ आपत्ति लेख्छु, केही आपत्ति? मेरो नाम मैले राख्न पाउने अधिकार छ।
तपाईँको नाम केही पनि छैन क्या।
अनि
तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
कहाँ चेन्ज गरेँ? यो के हो?
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त नाम?
यो के हो? यो ज्ञानबहादुर शाही छ कि ज्ञानेन्द्र शाही छ? ज्ञानेन्द्र शाही निक नेम हो, ज्ञानेन्द्र शाही हो।
तपाईँको सार्वजनिक फेसबुक मार्फत तपाईँले कमेन्ट गर्नुभयो र म तपाईँको फेसबुकको फलोवर्स भएको कारणले गर्दा म आएको।
हुन्छ, ओके, अल राइट। हजुरको प्रश्न
तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल बासको तपाईँले कहाँबाट आय स्रोत ल्याउनु त तपाईँले देखाइदिनु होला।
उहाँ सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाली हो।
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ?
हामी अभियन्ता हो,
उहाँहरूले तपाईँलाई तलबी रूपमा राखेको भन्ने कुरा
कृपया तपाईँको नाम
तपाईँको जवाब
म्याडम, म उत्तर दिन्छु।
मैले टाइम मागेको मैले ज्ञानेन्द्र शाहीले सोधेको प्रश्न, ज्ञानेन्द्र शाहीले जवाफ तपाईँ त्यहाँ बसेर औलो उठाउनु पर्छ होइन दाइ, यता
एकछिन, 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 तपाईँ यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न नछिन्नुहोस्।
ओके, मेरो जवाफ दिनु।
विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो त्यो पनि स्पष्ट।
म पत्रकार होइन, विद्यार्थी हुँ। तपाईँले फेसबुक सार्वजनिक
विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन।
भनेको मतलब
प्रेस मिट हो। बहस गर्ने टेलिभिजनमा आउनुहोस्, बहस गर्छु, प्रेस गर्छु। प्रेस मिट हो, प्रेस मिट हो, तपाईँ प्रेस मिट हो, तपाईँ बहस।